एउटा कुरो बुझ्नुहोस् कि तपाईँको माइन्डमा अब क्लियर तरिकाले एउटा एउटा व्यक्तिको नाम छ। अब त्यो व्यक्तिले तपाईँले सही तरिकाले कसरी बोलाउने, त्यो एउटा निमन्त्रणा इन्भिटेसन गर्दै गर्दाखेरि तपाईँमा हुनुपर्ने गुण कस्तो हुनुपर्छ, त्यो दोस्रो टपिकमा अब प्रवेश गर्दैछौँ र यो इन्भिटेसनको क्लासलाई सकेपछि हामी क्लोज गर्नेछौँ। अब भोलि फेरि के हुन्छ त, त्यो एउटा बोलाएको व्यक्तिलाई सही तरिकाले प्लान क्रिएट कसरी गर्ने, कसरी बनाएर सो गर्ने, भोलिको सेसन यो हुनेछ भने आजको सेसन के हुन्छ कि सही तरिकाले इन्भिटेसन कसरी गर्ने भन्ने विषयमा हुन्छ है त। सो यो अगाडि बढ्न चाहन्छु। हाम्रो अघिको सेसन देखिरहनु भएको छ तपाईँहरूले, स्क्रिन छ है?
हजुर सर।
ओके। अब दोस्रो टपिकमा गयो। हामीसँग नाम लिस्ट छ हैन, हामीसँग नाम लिस्ट छ। अब त्यो नाम लिस्टलाई तपाईँले त त्यो व्यक्तिले त बोलाउनु पर्यो नि, राइट? अब बोलाउनु पर्यो, त्यही भएर इन्भिटेसन गर्नु पर्यो। इन्भिटेसनमा के मिस्टेक गर्छ भने फोनमै बताउन थाल्छ कि यस्तो हो, डिएक्सन भनेको यस्तो हो, उस्तो हो, यस्तो उस्तो हो। That is to रङ। अधिकांशले गर्ने यही मिस्टेक हो। मानिलिनुहोस् एरिका म्याडमको चाहिँ घरमा चाहिँ बिहे हुँदैछ, हो बिहे हुँदैछ, निम्तो दिन जान्छौँ नि हामी, जाँदैनौँ? हो, त्यो निम्तो दिन जाने क्रममा चाहिँ हामीले आउनुहोस् हाम्रो घरमा बिहे हुँदैछ यो दिनमा र दुला त्यहाँ बस्नेछ होइन, दुलाले यस्तो कपडा लाउनेछ, दुलीले यस्तो कपडा लाउनेछ, खानामा चाहिँ यस्तो यस्तो खुवाउने छु, अनि यति बजीदेखि यस्तो टकन टुकन सबै बताउँछ त? नो, हामीले त्यो बताउँदैनौँ। हामीले के गर्छौँ त, फलानु दिनमा मेरो घरमा चाहिँ यस्तो खालको प्रोग्रामिङ राखेको छु, बिहे छ, आउनुहोस् है। हामी यसरी नै निमन्त्रण दिने, एकदमै सर्ट स्विट। त्यही भएर हामी त्यो निमन्त्रण गर्ने क्रममा चाहिँ हामीले 300-500 जनाको चाहिँ घरमा चाहिँ हामीले गएर त्यो निमन्त्रण दिन भ्याउँछौँ, राइट? त्यस्तै यो व्यवसायमा पनि निमन्त्रणा भनेको कस्तो हुनु पर्यो भने सर्ट हुनु पर्यो, स्विट हुनु पर्यो, तर फोनमै डिएक्सनको बारेमा बताउने चाहिँ होइन। त्यही भएर निमन्त्रणा भनेको के हो भने invite your prospect to understand your opportunity. तपाईँसँग एउटा बिजनेस अपर्च्युनिटी छ, तपाईँसँग आज एउटा हेल्थको साथसाथमा तपाईँको जीवन परिवर्तन गर्ने अपर्च्युनिटी छ। त्यो अपर्च्युनिटीको लागि एउटा निमन्त्रणा गर्ने हो तपाईँको टिमलाई अथवा तपाईँले जो जो व्यक्तिको नाम लेखेको छ उहाँहरूलाई। अब सबभन्दा खतरनाक भनेको एउटा छ how to invitation. दुई तरिकाले इन्भाइट गरिन्छ। एउटा जेनरल अप्रोच जो 90% डिस्ट्रिब्युटरले गर्छ। जेनरल अप्रोच भनेको 90% कस्तो हुन्छ भने यो सिकारी एउटा सिकार खेल्ने सिकारीले चाहिँ एउटा घरको मालिकले भनेछ, जाऊ आज तिमी बन्दुक लिएर जाऊ, 10 गोली हानेर आऊ हो। अनि त्यो सिकारीले चाहिँ टक्क लगाएर बन्दुक बोकेर चाहिँ गएछ टक टक टक। अनि रुखको टुप्पोमा देख्यो ड्याङ्ग पड्कायो, बाँदर देख्यो त्यसलाई पनि ड्याङ्ग पड्कायो। यसरी पड्काउँदा पड्काउँदै चाहिँ 10 गोली हानेर आऊ भनेको थियो घरको मालिकले, अनि 10 गोली हानेर नै आएछ क्या। अनि सोधेछ, खोइ त शिकार, के मारेर ल्यायो त, खोइ त शिकार? अनि त्यसरी सोधेपछि मालिक मैले त 10 गोली चाहिँ हानेकै हो, तर शिकार चाहिँ एउटा पनि मरेन। त्यस्तै हुन्छ अधिकांशको यहाँ डिएक्सनको बारेमा सेयर गरेको चाहिँ हो, तर एउटा पनि जोइन भएन। That is main wrong. तपाईँले केही न केही गलत गर्दै हुनुहुन्छ, सम्झिनुहोस्। यो जेनरल अप्रोच हो। 90% डिस्ट्रिब्युटरले गर्ने यही हुन्छ। एउटा नाम भएको जुन आफ्नो सही साथीले पनि सही तरिकाले बुझाउन नसक्दाखेरि तपाईँसँग जोडिँदैन। त्यही भएर यो फन्डामेन्टल सेसनको चाहिँ स्किललाई तपाईँले सिक्नुपर्ने हुन्छ क्या। जेनरल अप्रोच भनेको के हो भने अधिकांश डिस्ट्रिब्युटरले गर्ने, जसले पाए उसैले सुनाउने। लिडरले के भनेको हुन्छ, तिमीसँग जो जो मान्छे छ ऊ सबैले बताउन, खाएको कुरो बताउने त हो, सिम्पल। लिडरले बन्नलाई त कति सजिलो छ। अनि त्यही डिस्ट्रिब्युटरले गएर जसले पाए उसले सुनाइदिन्छ, यस्तो हो डिएक्सन बनाए यस्तो हो, अँ साथी सुन्न, फोन गरेको छ यसरी होइन, अँ साथी सुन्न, तिमीले थाहा छ डिएक्सन बनेको यस्तो हो नि त उस्तो हो रे, एकदमै रङ हुन्छ। रिमेम्बर, यो कदमहरूलाई पालना गर्नुहोस् तपाईँहरूले, साँच्चीकै तपाईँको जीवन परिवर्तन हुन्छ डिएक्सन क्षेत्रमा। त्यही भएर जेनरल अप्रोचको व्यक्तिहरूले के गर्छ भन्दाखेरि जसलाई पायो उसलाई सुनाउँदै हिँड्छ। लिडरले 10 जना मान्छेलाई सेयर गर भनेको थियो, 10 जना मान्छेले बोलाएर सेयर गरेकै हो, तर सही तरिकाले होइन। कुनै पनि स्किल डेभलप नै गर्दैन होइन, जस्तो पायो त्यस्तै, आफू जस्तो छ त्यस्तैमा के। त्यही भएर सिक्नुहोस्, यो जेनरल अप्रोचबाट होइन, हामी चाहिँ दोस्रो नम्बरको अप्रोच जुन दोस्रो नम्बरमा इन्भाइट गर्छ त्यो तरिकाले हामी अगाडि बढ्नु पर्यो। मैले यो यतापट्टि लेखेको इङ्ग्लिस तपाईँहरूले बुझ्नु भएन होला, तर यतापट्टिको त्यो फोटो त तपाईँले बुझ्नुहुन्छ। यहाँ के गर्दैछ किसानले, त्यो काउली होइन बन्दकोपी लगाउँदैछ, तर त्यो किसानले त्यो बन्दकोपी लाउनुभन्दा अगाडि के गर्छ, त्यहाँ खेतमा जोत्छ, जोतमेल खेत चाहिँ जोतिसकेपछि गोडमेल गर्छ होइन, मलहरू हाल्छ, बाँझो त्यो खेत सही तरिकाको त्यो तयार पारेपछि मात्र त्यो बिउ बिजन हाल्छ नि। रिमेम्बर यो कुरालाई। त्यही भएर इन्भिटिङमा चाहिँ तपाईँले प्रोफेसनल अप्रोच भनेको फार्मर अप्रोच भनेको कि तपाईँसम्म त्यस्तो हुनु पर्यो। अब के हो त त्यस्तो अप्रोच जुन दोस्रो नम्बरको इन्भिटेसन स्किल, दोस्रो भनेको यो खेती किसानी गरे जस्तो कस्तो त यो, तपाईँले कोही व्यक्ति सामु तपाईँको नाम लिस्ट, एउटा व्यक्तिको राम बन्ने व्यक्तिको, श्याम बन्ने व्यक्तिको एकचोटि पहिलोचोटि पहिलो व्यक्ति मात्रै भेटेको हो, पहिलोचोटि भेटेको। अब तपाईँले सिधै उसलाई डिएक्सनको बारेमा बुझाएर हुँदै हुँदैन के, पहिला उसँग सम्बन्ध बढाउनु पर्यो। त्यो व्यक्ति के हो, ऊ के चाहन्छ, उसको जीवन ब्याकग्राउन्ड के छ, नर्मली कुरा त थाहा हुनुपर्छ। ऊ कहाँको हो, उसको उमेर कति पुग्यो, उसको फ्यामिलीमा कति छ, कति व्यक्ति छ, उसको फ्यामिलीमा चाहिँ आर्थिक बार कस्तो छ, उसँग अहिले गरिराखेको काम के छ, सोच्नुहोस् न। हप्तामा दुईजनाको मात्र व्यक्तिको यो नाम लिस्ट लेख्नुहोस्, तपाईँ एउटा मनोविज्ञान व्यक्ति भइदिइहाल्छ। त्यही भएर एउटा प्रोफेसनल अप्रोच भनेको चाहिँ प्रोफेसनल तरिकाले हामीले कोही कसैले बोलाउने भनेको हाम्रो गोल कोही कसैले चाहिँ ल्याएर जोड्ने होइन, डिएक्सनमा जोडाइहाल्नुपर्छ भन्ने होइन। हाम्रो दिमागमा गोल के हुनुपर्छ भने यो व्यक्तिलाई अब आउने समयमा स्वास्थ्यको समस्या पर्न सक्छ, उसलाई आर्थिक चपेटाले घेर्नेवाला छ, यसलाई कसरी मैले यो डिएक्सनको बिजनेस अपर्च्युनिटी बुझाउन सक्छु सही तरिकाले हो, यो चाहिँ माइन्डमा हाम्रो बस्नुपर्छ। तर माइन्डमा उसलाई यो अवसर सही तरिकाले बुझ्यो भने यसको जीवन परिवर्तन हुन्थ्यो भन्ने खालको त्यो कन्सेप्टलाई नराखेर हामीले कस्तो कन्सेप्ट राखिदियो भने यो मान्छे आयो भने मेरो टिम बढ्थ्यो। त्यो कन्सेप्टले तपाईँको टिम 200 जना, 500 जना, 1000 जना, 2000 जना नै पुगोस्, तपाईँको बिजनेस भोल्युम बढ्नेवाला छैन। तर तपाईँ सामु एकदमै राम्रो स्ट्रङ रिलेसन भएको साथीहरू जम्मा 6 जना मात्रै होस्, तपाईँको 200 जनाको नेटवर्कले जित्ने त्यो एउटा व्यवसाय अपर्च्युनिटी पावर यो डिएक्सनमा छ क्या, बुझ्नुभयो? त्यही भएर फार्मर अप्रोचमा हामी के गर्नु पर्यो भने सही तरिकाले नाम लेखिसकेपछि त्यो व्यक्ति सामु हामीले सही तरिकाले रिलेसन बढाउनु पर्यो र उसलाई सही तरिकाले बिजनेस अपर्च्युनिटी प्लान सो गर्ने विषयमा अगाडि बढ्नु पर्यो। र प्लान सो गर्ने क्रममा हामीले यो इन्भिटेसनको क्रममा बी अ कोच कन्सल्टेन्ट, मानिलिनुहोस् हामी बिरामी भएर हस्पिटलमा गयो भने डाक्टरले ए तिमी बिरामी आएको हो, ल ठिक छ म यो औषधि लेखिदिन्छु, ल यो यो खाऊ भनेर दिनुहुन्छ? डाक्टरले त्यसरी दिनुहुन्न नि। डाक्टरले पहिला सोध्छ कहिलेदेखि हो तपाईँ बिरामी अनि के के हुन्छ? हामी भन्न थाल्छौँ म त अस्तिदेखि बिरामी, मेरो टाउको दुख्छ, मेरो पेट दुख्छ। अनि डाक्टरले त्यही त्यही अनुसारको चाहिँ औषधि लेखेर सिफारिस गरिदिन्छ र त्यो सिफारिस गरेको औषधि 1 लाख नै परेको किन नहोस्, हामी स्वास्थ्य हुनुपर्छ भनेर खान्छौँ। हो कि होइन भन्नुहोस् त? हो? ह्यान्ड राइज गर्नुहोस्, ह्यान्ड राइज गर्नुहोस्। मैले तपाईँहरू सबैले देख्दैछु, यो तपाईँहरू स्क्रिनमा पनि आइराखेको छ, यो युट्युबमा पनि आउनेवाला छ। ह्यान्ड राइज गर्नुहोस् है, कुरो क्लियर छ। त्यही भएर तपाईँले पनि यो अपर्च्युनिटीलाई सही तरिकाले कन्सल्टेन्ट गर्नुहुन्छ, सही तरिकाले कोच तरिकाले तपाईँले सही तरिकाले बुझाउनुहुन्छ भने कोही पनि व्यक्ति तपाईँदेखि टाढा भाग्नेवाला छैन। कुरा क्लियर छ। इन्भिटेसनमा तपाईँले के गर्नु पर्यो? सही तरिकाले बुझाउने कोसिस गर्नु पर्यो र कोही कसैले निमन्त्रणा दिने क्रममा तपाईँ सामु एउटा टुल हुनु पर्यो। तपाईँले ज्ञानजी कफीको बारेमा बताउन निमन्त्रणा गर्दैछौँ अथवा डिएक्सनकै बिजनेस अपर्च्युनिटीको बारेमा बोलाउँदैछौँ, के को बारेमा त्यो तपाईँ सामु हुनु पर्यो एउटा चिज। अनि तपाईँले एउटा इन्भिटेसनको सब्जेक्ट के को बारेमा एउटा तोकिसकेपछि होइन, कहिले त शनिबार आइतबार कहिले त्यो टाइमले तोक्नु पर्यो र तपाईँको आफ्नै रुम मिटिङको लागि पनि हुनसक्छ। The prepare is invitation not presentation. यो the purpose is invitation not presentation. फोनमै कहिले पनि डिएक्सनको हरेक कुरा बताउने कोसिस नगर्नुहोस्। जुममा ल्याएर देखाउनु र फोनमै बोल्नुमा आकाश पातालको फरक छ, बुझ्नुभयो है? Do not tell anything till you can everything. हाम्रो प्रस्पेक्ट त्यो कस्तो हुन्छ भने बजारमा हाम्रो साथीहरू कस्तो हुन्छ भने स्वेटरको त्यो तुना ए स्वेटरको त्यो धागो जति तान्यो त्यति आएको आइगरेको तपाईँलाई थाहा छ, याद छ तपाईँलाई? त्यो झोलाको पनि तुनाको त्यस्तै हुन्छ, जति तान्यो त्यति आउँछ, जति तान्यो त्यस्तै आउँछ, त्यति आउँछ कि। हाम्रो सिस्टममा यहाँ पनि मेम्बरहरू मानिसहरू त्यस्तै हुन्छन्। त्यही भएर भनिन्छ do not tell anything till you can everything. जबसम्म तपाईँभित्र त्यो नलेज छैन तपाईँले त्यो बताउने जमर्कै नगर्नुहोस्। सिम्पल एन्ड सर्ट बताइदिनुहोस्। म पनि भर्खर भर्खर नयाँ हो, मलाई पनि खास यसको बारेमा थाहा छैन, आउनुहोस् न मसँग एकजना सर छ, उहाँसँग हामी दुवैजना बसेर बुझौँ न यसको बारेमा, तपाईँ छुटकारा पायो नि। जोडाइदिनुहोस् त्यस्तो व्यक्तिले म सामु, मिना म्याडम सामु, योगेश सर सामु। तपाईँले एउटा पुलको काम मात्र गर्ने इन्भिटेसनमा गर्दाखेरि तपाईँको बिजनेस बढ्नेवाला छ यो क्षेत्रमा। तर तपाईँले सबै थाहा छैन, प्रोडक्टको नलेज थाहा छैन, सिस्टमको नलेज थाहा छैन, सही तरिकाले ह्यान्डल गर्ने तरिका थाहा छैन भने तपाईँले त्यहाँ बताउन थाल्नुहुन्छ भने तपाईँ फेल हुनेछ। त्यही भएर फोनमै डिएक्सनको बारेमा बताउन थाल्नुहोस्। दोस्रो, कि डिएक्सनको बारेमा जबसम्म म फुल्ली बताउन सक्दिनँ भन्ने त्यो हुँदैन तबसम्म नबताउनुहोस्। तेस्रो, तपाईँले बताउने क्रममा मिटिङ छ भनेर बोलाउँदाखेरि चाहिँ तपाईँहरू स्पेसली धेरै मानिसहरू चाहिँ आउने सम्भावना हुन्छ। जस्तो कि हाम्रो अब आउने समयमा चाहिँ एउटा बिजनेस सेसन हुँदैछ। अब तपाईँको सामु एकजना साथी छ, ऊ अलरेडी कामको कुनै पनि चिजको खोजीमा छ, बिजनेस अपर्च्युनिटीको जीवन परिवर्तनको खोजीमा हुनुहुन्छ भने उहाँलाई बताउनु पर्यो नि, तिमी यो काम गर्दैछौ, ठिक छ, तिमी त यो फ्री टाइममा गर्दैछौ, मसँग एउटा राम्रो एउटा अपर्च्युनिटी छ, लाइफ चेन्ज हुने एउटा अपर्च्युनिटी छ, तर म पनि यसको बारेमा खासै जान्दिनँ, तिमी जस्तै हो म पनि, आउनुहोस् यो दिन, अब 21 तारिकको दिन चाहिँ बेलुका 10 बजीदेखि अपर्च्युनिटी छ, साथी बुझौँ आउनुहोस् तिमी र म सँगै। के हो र त्यो? मैले अघि नै बताएको थिएँ नि, त्यो स्वेटरको त्यो धागो आएको जसरी त्यो साथीले सोध्छ के हो र त्यो, अनि तपाईँले भन्न थाल्नुहुन्छ ए त्यो डिएक्सन रे, ए मैले त्यो पहिले गरिसकेको, त्यो साथी गइहाल्यो होइन। यस्तै हुन्छ कि। त्यही भएर तपाईँले भन्नुहोस् लाइफ चेन्जिङ हुने एउटा अपर्च्युनिटीको लागि यो मिटिङ हामी एकचोटि एटेन्ड गरौँ भनेर भन्नुहोस् क्या है। अब हामी थोरै अगाडि बढ्नु पर्यो। How to handle your emotion while inviting your the prospect. यो बजारमा कोही एकदम ह्याप्पी भइरहेको मान्छे छ, कोही न्याउरो भएर खानै नखाएको मान्छे जस्तो पनि छ, कोही रिसले चोर भएर हिँडिराखेको मानिसहरू छ, कोही सधैँभरि रुएर मात्रै मेरो जीवन त केही काम नै छैन भनेर हिँडिरहेको व्यक्तिहरू छ। उनीहरूको इमोसन भावलाई बुझेर तपाईँको होइन, उनीहरूको इमोसन भावलाई बुझेर तपाईँले निमन्त्रण गर्न सक्नुपर्छ। कोही व्यक्तिहरू एकदम सहक हुन्छ क्या, जस्तो कि यो उहाँ परेको फोटो छ नि, फोटो बोल्छ भनेको कारण यही हो क्या होइन। कोही व्यक्तिहरू यस्तो हुन्छ कि तपाईँले बोलाउनुभन्दा अगाडि ए हो र, ठिक छ, कहाँ हो र त्यो, ल ल ल जाउँ भन्ने खालको हुन्छ। एउटा व्यक्ति हुन्छ, सर यस्तो यस्तो जुन जीवन परिवर्तन हुने एउटा अपर्च्युनिटी एकचोटि बुझ्न जाउँ न, ए मरिलानु के छ र हो साथी, ए छोड्दैन, यस्तो साथीहरू हुन्छ क्या। एउटा हुन्छ रिस आएको एङ्ग्री, ए त्यो फसाउने मान्छे, एउटा खालको हुन्छ जहिले रुएर बस्ने खालको। यो बिचमा तपाईँको इमोसन चाहिँ कसरी ह्यान्डल गर्ने सोच्नुहोस्, यो स्किलले डेभलप गर्नुहोस् है। उनीहरूको भावनाले बुझेर तपाईँले कदम चाल्नु एकदमै जरुरी छ। र जब तपाईँ बाहिर निस्किनुहुन्छ, कोही कसैले निमन्त्रणा गर्छु भनेर बाहिर निस्किनुहुन्छ, त्यो क्रममा तपाईँको माइन्डमा एउटै फोकस राख्नुहोस् कि म यो मान्छेले जोइनिङ गराउनको लागि होइन, म यो मान्छेलाई सही तरिकाले हेल्थको बारेमा बताउन चाहिँ म जाँदैछु, यसलाई सही तरिकाले बिजनेसको अवसरको बारेमा बताउन जाँदैछु भनेर गोल त्यो गर्नुहोस्। Goal is educate and not make understand. तपाईँको गोल भनेको उसले सही तरिकाले शिक्षा दिने र बुझाउने मात्रै हो। र तपाईँ एउटा डाक्टर जस्तो कन्सल्टन्टको रूपमा अगाडि बढ्नुहोस् र कसैलाई पनि त्यो फिल नगराउनुहोस् कि जहिले त्यो किचकिच गरे जस्तो होइन, पछि परे जस्तो। तपाईँहरू आज जति पनि जोडिनु भएको छ नि, तपाईँहरूलाई कुनै पल यस्तो लाग्न सक्छ कि मैले कल गर्दाखेरि तपाईँहरूलाई कल उठाउनै मन लाग्दैन, भाग्न मन लाग्छ। अरे यार, तपाईँलाई गुरुले अथवा लिडरले सही बाटोमा हिँड्नलाई कल गर्दै गर्दाखेरि तपाईँ भाग्नुहुन्छ भने सबैले कहाँ समाएर अगाडि बढ्न सकिन्छ र? सकिन्छ? जो जो मान्छे अगाडि बढ्छ उसकै साथमा अगाडि बढिराखेको हुन्छ। त्यही भएर तपाईँ चाहिँ अगाडि बढ्नु पर्यो। कसैलाई यस्तो फिल नगराउनुहोस् कि उसको चाहिँ एकदमै बोझ भएको जस्तो होइन। तपाईँको focus on educate and understand easy, जसरी हुन्छ सरल तरिकाले प्रडक्टको बारेमा बुझाउने, सरल तरिकाले बिजनेसको बारेमा बुझाउने नै तपाईँको गोल हो। ऊ मान्छे मसँग जोइन हुनैपर्छ भन्ने गोल तपाईँको हुनु भएन। उसले प्रोडक्ट खानुभयो भने उसको स्वास्थ्यमा कस्तो फाइदा हुन्छ भन्ने खालको तपाईँको लक्ष्य हुनु पर्यो। उसले यो बिजनेसको अपर्च्युनिटी सही तरिकाले बुझ्न सक्यो भने उसको लाइफ चेन्ज कसरी हुन्छ भन्ने अपर्च्युनिटी देखाउने चाहिँ तपाईँको गोल हुनु पर्यो। जब तपाईँले कोही कसैले निमन्त्रणा गर्नुभन्दा अगाडि माइन्डमा यो चिज राख्नु पर्यो। यदि यो माइन्डमा यो चिज बस्न सकेको छैन, निमन्त्रणा नगर्नुहोस्। तपाईँ मेडिटेसन गर्नुहोस्, माइन्डलाई कुलमा ल्याउनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँको त्यो भड्केको माइन्डले यो सबै भड्केको दुनियाँलाई सम्हालेर ल्याउन निकै गाह्रो हुन्छ। त्यही भएर शून्य मेडिटेसन पनि अगाडि बढाउँदै गर्नुहोस्। ओके, अब अगाडि बढ्न चाहन्छु थोरै। Be yourself, not to act professional, be the best self. जस्तो कि एरिका म्याडम सामु चाहिँ एकजना एउटा साथी छन्, मानिलिनु सीता। त्यो सीतासँग चाहिँ ओइ सीता तँ कहाँ गएको थिइस् हिजो, यसरी बोलिराखेको हुन्छ। अब डिएक्सनमा आउने बित्तिकै सीता मिस तपाईँ कहाँ जानुभएको थियो हिजो, यस्तो पनि हुनु जरुरी छैन। हामी जोसँग जस्तो व्यवहार गर्दैछ त्यस्तै तरिकामा रहनुहोस्। मैले गरेको मिस्टेक हिजोको दिनमा मेरो एकजना साथी थियो दाङ पाखरीको, मनोज घिमिरे भन्ने, अहिले बटारमा छ। त्यो साथी एकदमै मिल्थ्यो। मैले डिएक्सनको बारेमा बताउन थालेँ अनि उसलाई मैले सर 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 भन्दा भन्दै उसलाई यस्तो फिल भएछ कि थुक्क साले यसरी भनेको थियो कि उसले मलाई, थुक्क साले साथीले पनि सर कि सर भन्छ यार, हिजो अस्तिसम्म तोत्रो मोमो भन्दै बोले होइन हामी। मैले त्यतिखेर सिकेको यो पाठ हो र पछि यो बुझेको यो इन्भिटेसन गर्दाखेरि गर्न नहुने गलत रहेछ भन्ने कुरो। त्यही भएर तपाईँ जस्तो मानिससँग जसरी बोल्दै हुनुहुन्छ त्यही अनुरूपले बोल्नुहोस्। तपाईँ जस्तो छ त्यस्तै गर्नुहोस्। एकैचोटि आकाश पातालदेखि झरेको जस्तो चेन्जै नल्याउनुहोस्। ओके, बुझ्नुभयो? ओके, अगाडि बढ्न चाहन्छु। र तपाईँले यो बिजनेसको बारेमा बताउँदै जाने क्रममा प्रोडक्ट खानु एकदमै जरुरी छ। प्रोडक्टले तपाईँलाई ऊर्जा दिन्छ, यस्तो ऊर्जा दिन्छ। हेर्नुहोस्, तपाईँहरू जति पनि यहाँ जुममा हुनुहुन्छ, सही तरिकाले प्रोडक्ट कन्ज्युम गर्नुहुन्न भने तपाईँको एक दिन त्यो मोटिभेसन लेभल कम हुँदै हुँदै जान्छ। यो ट्रु। त्यही भएर जो व्यक्ति प्रोडक्ट खानुहुन्छ उहाँहरूभित्र एउटा छुट्टै ऊर्जाले भरिन्छ। तर तपाईँले यो व्यवसायमा एउटा लाइफ चेन्जको सपनालाई देख्नुहुन्छ भने पनि तपाईँको फेसमा त्यही खालको ऊर्जा आउँछ कि, जस्तो कि यो बच्चीको छ। हेर्नुहोस् त, त्यो बच्चीको अनुहार यति एक्साइटेड ह्याप्पी छ नि, त्यस्तै हुनु पर्यो। ब्रिङ प्यासन है। जब फोनमा निमन्त्रण गर्दै हुनुहुन्छ अथवा फेस टु फेस, तपाईँ सामु स्माइल हुनु पर्यो। स्माइललाई याद आएन भने तपाईँले 25 भन्नुहोस् है त। सबैजना भन्नुहोस् त, 25 गरेर दाँत देखिन्छ है। फोटो खिच्दाखेरि पनि त्यही गर्नुहोस्, 1 2 3 भन्नुहोस्, तपाईँहरू 25 भन्नुहोस्।
यहीँ हुन्छ क्या। ओके, अगाडि बढ्न चाहन्छु है, हाम्रो समय धेरै गइसकेको छ, सरी भन्न चाहन्छु। र तपाईँभित्र कन्फिडेन्स पनि हुनुपर्यो त्यस्तै खालको, बी your self. तपाईँभित्र कन्फिडेन्स लेभल त्यस्तै हाईमा राख्नुहोस् निमन्त्रण गर्ने क्रममा। र इन्भिटेसन भनेको स्पेसली फोनमा गर्छौँ हामीले, फेस टु फेस गरेर पनि हामीले निमन्त्रण दिन्छौँ, अथवा बजारतिर जाँदाखेरि अथवा हामीले कहीँ ट्राभल गर्दाखेरि भोज पत्यारतिर जाँदाखेरि पनि हामीले मान्छेहरूलाई भेट्छौँ र निमन्त्रणा गर्छौँ। तिनवटा स्पेसली हामी धेरै फोनमा र फेस टु फेसमा गर्छौँ है त। अब इन्भिटेसनको स्टेपमा हामी धेरै त्यसमा छौँ र कोही कसैले फोनमा बोल्दै गर्छन् भने तपाईँ एकदमै अलि एउटा जुन माइन्डको एउटा यो माइन्डको साइकोलोजी के हुन्छ भन्दाखेरि psychology issue, it will be send message the call with the short. तपाईँले फोनमा बोल्दै गर्दाखेरि तपाईँ एकदमै हतारमा छ, तपाईँसँग बोल्ने टाइम त्यति धेरै छैन भन्ने खालको म्यासेज दिनु पर्यो। जस्तो कि तपाईँले विकास भन्ने साथी, मैले यहाँ एउटा लेखेको छु, "Hi Vikas, where are you and what are you doing now?" यस्तो जल्दीमा हुनु पर्यो क्या। तपाईँको एउटा साथी पहिले राम्रोसँग सम्बन्ध बनाइसकेपछि, "हेलो विकास, तिमी कहाँ छौ र के गर्दैछौ अहिले?" फोन उठायो, फोन गर्यो, तपाईँभित्र एकदम ऊर्जा छ, उसलाई बताउनु पर्यो अब आउने शनिबारको लागि। अब उसलाई तपाईँको पहिलो कल कस्तो हुन्छ? "हेलो विकास, तिमी कहाँ छौ र के गर्दैछौ अहिले?" उसको माइन्डमा यो तत्काल म्यासेज गइहाल्छ कि तपाईँ बिजी हुनुहुन्छ। त्यही भएर उसले भन्छ, "म यो काम गर्दैछु, भन न के कुरा हो?" "म एकदमै हतारमा छु, I am bit hurry going out but" यो जुन तपाईँले म नेपालीमा ट्रान्सलेट गरेर भनिदिन्छु है। जब तपाईँले "हेलो विकास, तिमी कहाँ छौ र के गर्दैछौ अहिले?", उसको माइन्डमा त्यो गइहाल्छ कि यो मान्छे हतारमा बोल्दैछ मसँग। "म अहिले घरमै छु, भन न के काम हो?" "म एकदमै हतारमा छु, तर तिमी एउटा साथी भएको नाताले म तिमीलाई बताउनै चाहन्छु, तिमीसँग मसँग बोल्ने के 2 मिनट जति टाइम छ फोनमा? मात्र 2 मिनट त हो।" जसले पनि हो भनिहाल्छ, "यस, मसँग समय छ, यस।" यो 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 चिजले तपाईँले सदैव याद गर्नुहोस्। हेलो साथी, खाना खायो कि खाएन, यो नभन्नुहोस् जब तपाईँ निमन्त्रणा गर्दै हुनुहुन्छ, बुझ्नुभयो? साथी, खाना खानुभयो कि खानु भएन, सन्चो बिसन्चो के छ, त्यो अरू बेला गर्ने हो हामीले रिलेसनसिप बिल्ड गर्ने बेलामा। तर निमन्त्रणा दिने बेलामा "हेलो साथी, तिमी कहाँ छौ र के गर्दैछौ अहिले" भन्ने हो कि। केही शब्दले धेरै फरक म्यासेज दिन्छ। "अँ, म यो काम गर्दैछु, भन न के गर्दै हो, के किन हो?" "म एकदमै हतारमा छु, तर तिमी एकदमै मिल्ने साथी भएको कारणले म तिमीलाई एउटा कुरो बताउन चाहन्छु, के तिमीसँग मसँग बोल्ने 2-4 मिनट टाइम छ, 2 मिनट जति टाइम छ?" यो खालको एकदमै हतारको म्यासेज पनि दिनुपर्ने हुन्छ। अब दोस्रो मानिस, हामीले हिजो तिन तरिकाको मान्छे यो बजारमा हुन्छ भनेको थियो। स्पेसली हाम्रो प्रस्पेक्टहरू पनि तिन तरिकाको हुन्छ र तिन तरिकाको प्रस्पेक्टलाई अलग अलग तरिकाले हामीले बोलाउनु पर्ने हुन्छ। एउटा डाइरेक्ट, जसलाई तपाईँले चिनेको छ, एकदमै नजिकको साथीलाई त जसरी बोलाए पनि भइहाल्यो स्पेसली। तर इन्डाइरेक्ट, जो तपाईँभन्दा अलि उमेरले परिपक्व छ, जुन व्यावसायिक हिसाबले सामाजिक हरेक कुराले अलि अगाडि बढिसकेको छन्, र एउटा सुपर इन्डाइरेक्ट भनेको जस्तै कि टिचर, डाक्टरहरू भयो होइन, प्रोफेसनल व्यक्तिहरू भयो, ठुलो ठुलो नेताहरू भयो, उनीहरूलाई बोलाउने, उनीहरूले यो निमन्त्रण देखाउने बाटो तपाईँहरूले अलग अलग रोज्नुपर्ने हुन्छ। के के हो त त्यो? एउटा डाइरेक्ट अप्रोच भनेको चाहिँ तपाईँको एउटा कुनै पनि राम भन्ने हरि भन्ने साथीलाई you are telling about your job situation. जस्तै कि एउटा सीता भन्ने अथवा एरिका म्याडमले एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, "दिदी, मेरो त कामै छैन, यस्तो छ, रुम भाडा यति तिर्नु पर्यो, उति तिर्नु पर्यो होइन, यस्तो समस्या सुनाइरहेको नि त एकदमै साथी भएपछि त। अनि तपाईँले भन्नु पर्यो त्यो तिमी यस्तो यस्तो जब सिचुएसन छ, पैसा छैन, यताउति भन्दै थियो, साँच्चीकै तिमी पनि म जस्तै एउटा प्यासिभ इन्कम र जीवनमा के गर्न चाहन्छु जस्तो लाग्छ मलाई। यो आउने शनिबार मसँग एउटा लाइफ चेन्जिङ एउटा बिजनेस अपर्च्युनिटी होइन, यो बिजनेस भन्दाखेरि कतिपयको यो माइन्ड नै डाइभर्ट हुन्छ, त्यो पनि नभन्दा राम्रो, मसँग एउटा राम्रो इन्कम गर्ने एउटा अपर्च्युनिटी छ, एकचोटि आएर हेर, बुझ, म सही तरिकाले बुझाउने कोसिस गर्छु, के त तिम्रो लागि हुन पनि सक्छ। तर यो मैले जुन बताउन खोजेको कुराले तपाईँले जुन काम गर्दैछ त्यो छोड्नु पर्दैन है।
सिम्पल 2 मिनटमा डाइरेक्ट अप्रोच। इन्डाइरेक्ट अप्रोच, जो तपाईँभन्दा अलिकति बडा लेभलको छ, तपाईँभन्दा अलिकति सहर बजारमा बसेको दुई चारवटा घर भएको अथवा गाडी भएको व्यक्तिहरूले तपाईँले अलिकति सही तरिकाले बताउनु पर्ने हुन्छ। उनीहरूले बताउनु पर्यो कसरी भने, I have started a business project, want to get your option। जस्तो कि कसरी बताउनु पर्यो भने त्यसलाई, म पनि तपाईँ जस्तै गाडी चढ्न चाहन्छु, म पनि तपाईँ जस्तै त्यो एउटा घर बनाउन चाहन्छु, मेरो उमेर यो छ, मैले एउटा बिजनेस अपर्च्युनिटी सुरुवात गरेको छु, एकचोटि हेरिदेऊ न, म आफूले सेयर गर्छु, मलाई सजेसन देऊ न। अनि आफूभन्दा ठुलो अलिकति बडा भएको मान्छेलाई मजा नै त्यही कुरोमा लाग्छ। कोही कसैले काम हरायो भने ओहो, उनीहरूको लागि त त्यो पहाड खस्छ। तर म पनि तपाईँ जस्तै हुन चाहन्छु, मैले एउटा व्यवसाय सुरुवात गरेको छु, एकचोटि तपाईँ चाहिँ शनिबारको दिन समय मिलाएर आएर यसको बारेमा बुझेर मलाई तपाईँको सजेसन दिनु न। आउनुहुन्छ? पक्कै पनि आउनुहुन्छ। सुपर इन्डाइरेक्ट अप्रोच, जो एउटा डाक्टर अथवा एउटा ठुलो नेता होइन, गाउँको गण्यमान्य त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, जो आफैमा मै हो भन्ने खालको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी त मैले एउटा राम्रो व्यवसाय सुरुवात गरेको छु, जुन तपाईँ भएको ठाउँमा पनि एकदमै तीव्र गतिले बढ्दैछन् र यो व्यवसाय, यो बिजनेसले स्पेसल्ली एउटा प्यासिभ इन्कम होइन, एउटा इन्कमको स्रोत दिँदैछ, जसले जुन काम गर्दैछ त्यो कामको साथमा एउटा फाइनेन्सियल जीवनलाई ग्रोथ गर्नको लागि एकदमै राम्रो सपोर्ट गर्नेछ। तपाईँ त गाउँकै राम्रो अलिकति गण्यमान्य मान्छे भनेर सुनिन्छु, तपाईँ सामु धेरै यस्तो युवाहरू होला, धेरै यस्तो व्यक्तिहरू होला जो वास्तवमै जीवनमा के गर्न चाहन्छन्, त्यो व्यक्तिहरू तपाईँ सामु धेरै मान्छे जोडिएको होला। मसँग एउटा व्यवसाय अपर्च्युनिटी छ जसले वास्तवमै एउटा छुट्टै इन्कम दिन्छ, फाइनेन्सियल फ्रिडम दिन्छ, म त्यो व्यक्तिहरूसँग भेट्न चाहन्छु। यसरी इन्भाइट गर्नुहोस्। त्यो व्यक्तिहरू तपाईँ सामु आउने चान्सेस कम हुन्छ। यदि आयो भने तपाईँको सिस्टमलाई बम फोड्ने त्यस्तै व्यक्तिहरू हुन्छ। बुझ्नुभयो? यो तीन तरिकाले निमन्त्रणा गरिन्छ। सोच्नुहोस् तपाईँले कुन तरिकाले गर्दै हुनुहुन्छ अहिलेसम्म निमन्त्रणा, र निमन्त्रणा गर्ने क्रममा तपाईँको कहिले हो त्यो पहिले डेट फिक्स हुनु पर्यो, कहिले हो कहिले त्यसमा हुनु भएन, अन्यलमा हुनु भएन है त। अनि म फेरि पछि कल गर्छु है यसको बारेमा, यो मिटिङको बारेमा तपाईँसँग भनेर फेरि गेट कमिटमेन्ट डिस्कसिङ स्टार्ट। तपाईँको चाहिँ म बेलुका जुम हुँदैछ भने बेलुका सिट पुरो हुन्छ कि हुँदैन होइन, के कस्तो अवस्था छ, म फेरि कल गर्छु है 8 बजी भनेर यसरी गर्नु पर्यो र राख्नु पर्यो। र एकदमै ध्यान दिनु पर्यो केलाई कि मिटिङ हुने टाइमलाई है, मिटिङ के को बारेमा हुँदैछ त्यो तपाईँले पनि थाहा हुनु पर्यो र thank you भन्नु पर्यो। यो जति पनि यो बताएको चरणहरू पार गर्ने क्रममा तपाईँको मोबाइलको जुन त्यो टाइमिङ हुन्छ 2 देखि 3 मिनटभित्रमा सकिएकै हुनु पर्यो। जब यो तपाईँले यो सिक्नुहुन्न, तपाईँको कपीमा लेख्नुहोस्, भयङ्कर लेख्नुहोस्, कसरी हुन्छ छोटो मिठो दुइटैको एउटा डायलग, रामले भनेको श्यामले बनाएको, म यसरी भन्छु उसले यस्तो भन्छ होला, कल्पना गरेर डायलग क्रिएट गर्नुहोस् र त्यही अनुरूपमा तपाईँहरू आफ्नो यो स्किललाई डेभलप गर्नुहोस्। तपाईँले यो भन्नै जाने क्रममा कतिपयले भन्छ it is network marketing, के हो यो नेटवर्क मार्केटिङ हो? किनभने डिएक्सएन जस्तो कम्पनी होइन, आज कति व्यक्तिहरूलाई यस्तो बिगारेको छ, यति फसाएको छ, 3-4 दिनसम्म ठुलो ठुलो मिटिङमा हाल्छ, राम्रो राम्रो कुराकानी गर्छ, त्यसपछि लु 50,000 निकाल, बिजनेस सुरुवात गर। सुरुमै 50,000 ज्वाममा हाल्छ, न त उसँग बिजनेस स्किल हुन्छ न त नलेज हुन्छ, अनि त्यो व्यक्तिहरूले केही गर्न सक्दैन अनि फसायो, नेटवर्क मार्केटिङले फसायो भन्छ। त्यही भएर त्यस्तै क्वेसन कोही व्यक्तिले तपाईँले गर्छ, के यो एमएलएम हो, के यो नेटवर्क मार्केटिङ हो? त्यस्तो अवस्थामा तपाईँले उनीहरू आफैले क्वेसन गरिदिनुहोस्, what is that, के हो र त्यो भनेको? ओके म अहिले हतारमा पनि छु, ठिक छ नि त, यो सन्डे भेटौँला, यो शनिबार भेटौँला, अनि के हो त्यसको बारेमा म पनि बुझाउँ तिमीबाट, मलाई पनि थाहा छैन यसको बारेमा, that's it हो। यसरी चाहिँ तपाईँले निमन्त्रणाको स्किललाई एकदमै डेभलप गर्नुहोस् र यही चिजलाई तपाईँले हाइली गर्न सक्नुहुन्छ भने वान डे तपाईँ साँच्चीकै एकदमै राम्रो डिस्ट्रिब्युटर बन्नुहुनेछ। र एरिका म्याडमले त्यो आफूमा त्यो आउँछन् भने, त्यो टिममा डुप्लिकेट हुन थाल्यो भने तपाईँको नेटवर्क बढाउनको लागि, बढिनको लागि खासै समय नै लाग्दैन। आजको दुईटै सेसनलाई हामीले कभर गरेको छौँ कि किन गर्नु जरुरी छ लिस्ट, किन कसरी अब त्यो भएको लिस्टलाई कसरी हामीले निमन्त्रणा गर्नुपर्छ। अब सोच्नुहोस्, तपाईँ सामु एकजना मान्छे थियो, उसले त्यो व्यक्तिले तपाईँले बोलायो। अब त्यो बोलाइसकेपछि यदि तपाईँले लिडरले साथ दिएन भने तपाईँ आफैमा भन्नु पर्यो, I am the leader, I am the stronger, I am the best man in the world. म विश्वको सबभन्दा राम्रो व्यक्ति हो, म आफैमा छुट्टै ऊर्जा र शक्ति भएको व्यक्ति हो भनेर भन्नु पर्यो नि त। भन्न सक्नुहुन्छ तपाईँहरू? हाँस्नुहुन्छ फेरि यसरी भन्नुहोस् त, मैले यसरी I am the strong man भन्नुहोस्, I am the healthy, I am successful person भनेर आफैले बिलिभ गर्नुहोस्। पहिलो कुरो आफूमा यो आउनु पर्यो कि यदि तपाईँभित्र त्यो आउँदैन भने यसरी कब्जा गर्ने तपाईँ दुनियाँलाई त्यो तपाईँले नचाउन सक्नुहुन्न। तपाईँ अरूको अन्डरमा ए आइजो जाऊ, तपाईँ अरूको अन्डरमा यस्तो हुनेछ। चाहनुहुन्छ तपाईँ त्यस्तो जिन्दगी जिउन? त्यो कतिखेर थाहा हुन्छ? जब तपाईँ पैसाको जुन जालोमा फस्नुहुन्छ, तपाईँलाई थाहा नै हुँदैन कि तपाईँले कसरी अरूले ह्यान्डल गर्दैछ, कसरी नचाउँदैछ, तपाईँलाई थाहा नै हुँदैन। त्यही भएर सदैव आफैले भन्नु पर्यो, कन्फिडेन्स लेभल हाईमा राख्नु पर्यो। र यो व्यवसाय, यो बिजनेस, यो डिएक्सनले तपाईँको मात्र होइन, 3 पुस्ता सन्तानको पुस्तौँ पुस्ताको चाहिँ जीवन परिवर्तन गरिदिन्छ। आज एरिका म्याडमको यो डिएक्सनको यात्रामा छ, उहाँले आज सही तरिकाले सिक्नुहुन्छ, डेभलप गर्नुहुन्छ, यहाँ पाएको नलेजले अगाडि बढाउनुहुन्छ। एक दिन तपाईँ डायमन्ड, डबल डायमन्ड हुँदै अगाडि बढ्ने जाने क्रममा सञ्जय पनि सिधै डबल डायमन्ड हो। तपाईँ हामी सधैँभरि यो दुनियाँमा बाँच्छ भन्ने छैन। एक दिन हामी मरेर जाँदाखेरि पनि लाखौँको चाहिँ एउटा नेटवर्क, एउटा सिस्टम, व्यवसाय छोडेर जाने एउटा सिस्टम हो यो डिएक्सन स्वास्थ्यको साथमा। त्यही भएर सुरुवातमा हाम्रो इफोर्ट लाग्छ, तर सही तरिकाले सिकेर त्यो व्यवहारमा उतार्ने हो भने खासै गाह्रो पनि हुँदैन। अब कुरा क्लियर छ। फन्डामेन्टल सेसनको पहिलो दिनमा म डिएक्सन जस्तो सुकै हालातमा पुगोस् तर म डिएक्सन गर्न छोड्दिनँ भन्ने खालको कन्सेप्ट बनाउनु पर्छ। यही नै फन्डामेन्टलको बाउ हो भनेर मैले भन्ने गर्छु। अब फन्डामेन्टलको पहिलो कदम लिस्ट बनाउने र निमन्त्रण गर्ने कुरोको बारेमा तपाईँले जान्नुभयो होइन? अब भोलि हामी एउटा व्यक्ति तपाईँ सामु आएको छ भने उसलाई कसरी प्लान देखाउने, प्लान देखाउनु पर्यो। प्लान देखाउनु भन्दा अगाडि त्यो प्लान बनाउनु पर्यो नि, परेन? पर्यो हो। त्यो प्लान चाहिँ कसरी बनाउने त, के गर्नु हुँदैन त्यहाँ मिस्टेक, जसले तपाईँको बिजनेस भोलिको दिनमा फेरि डमाडोल होस् हो, त्यही कुरा हामी भोलिको सेसनमा लिँदैछौँ है। Thank you so much भन्न चाहन्छु तपाईँहरू सबैजनालाई, पार्टिसिपेन्ट सबैजनालाई।